हेलो हेलो साथीहरू, नमस्कार and welcome back to my channel. आज चाहिँ म एकदम खुसीको माहौलवाला भ्लग लिएर आएकी छु हजुरहरूको लागि। आज भने हाम्रो भाविको लेखान्तको सक्सेसफुल 100 एपिसोडको सेलिब्रेसन हुँदैछ। फाइनल्ली हाम्रो भाविको लेखान्त अस्ति भर्खर सुरु गरे जस्तो लाग्छ, अहिले 100 भाग पनि पुगिसकेर 100 भागको पनि सेलिब्रेसन गर्ने बेला आइसकेको छ। अनि म चाहिँ रेडी भएर हाम्रो अम्ब्रेला इभेन्टमा चाहिँ हाम्रो कार्यक्रम छ, त्यहाँ जाँदैछु। गाइज म चाहिँ नजिकै थिएँ, मेरो इनड्राइभ पनि आइपुग्नु भयो। अब चाहिँ म हाम्रो प्रोग्राममा जाँदैछु। कस्तो आज चाहिँ ठ्याक्कै पानी पर्ने टाइपको मौसम भएको छ। सो अब म हाम्रो जान पर्ने ठाउँमा ट्याक्क निक्लिन्छु है त। अब उतै गएर भेट्छु हजुरहरूलाई। गाइज फाइनल्ली म चाहिँ हाम्रो अम्ब्रेला इभेन्टमा आइपुगेको छु, जहाँ चाहिँ हाम्रो आज भाविको लेखान्तको 100औँ भागको कार्यक्रम हुँदैछ। म चाहिँ अब यहाँभित्र छिर्दैछु। सायदै कोही पनि आइपुग्नु भएको छैन। खासमा हाम्रो टिमको मान्छेहरू चाहिँ 11 बजे नै आउने, अनि बाँकी अरू मान्छेहरूलाई चाहिँ हामीले 2 बजे इन्भाइट गरेको छौँ। अनि अब को को आइपुग्नु भएको छ थाहा भएन। ठ्याक्क भित्र छिर्दा म तपाईँलाई यहाँको भित्र छिर्दा कस्तो दामी ब्युटिफुल भाइब छ त्यो देखाउँछु है। म यहाँबाट ठ्याक्क भित्र छिरेपछि हाम्रो इन्ट्रीमा यस्तो छ। अनि आजको मेरो फुल लुक चाहिँ यही हो। अझै क्लियरली देखाउन सकिनँ मैले हजुरहरूलाई। अनि टक्क हाम्रो यस्तो छ यहाँ चाहिँ। अब म यहाँबाट भित्र जान्छु। सो गाइस हाम्रो चाहिँ यहाँ भाइहरूले अलिअलि काम गर्दै हुनुहुँदो रहेछ। भाइहरू उतातिर हुनुहुन्छ। हेलो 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 हेलो, नमस्कार सबैजनालाई। हेलो, आउँदैछु म। सो गाइस अब चाहिँ म तल जान्छु। लेडिजमा सबभन्दा फर्स्ट मै आइपुगेको छु। हेर्नु मलाई कति थोरै मेकअप गर्नुपर्छ। साह्रो मान्छे यहाँ हुनुहुन्छ। हेलो नमस्ते। अनि हाम्रो डाइरेक्टर साहब, हेलो दादा नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम हाम्रो यहाँ हेर्न साथीहरू कस्तो unique way, wow,
Something different.
something different yeah. अनि यहाँ हाम्रो हजुरले उहाँलाई त पक्कै चिन्नु भएको छ। हेलो दाजु, के छ हालखबर?
म अर्जुन।
उहाँलाई चिन्नु त हजुरलाई चिन्नुहुन्छ, पुलिस भन्ने बित्तिकै ठ्याक्कै चिन्नुहुन्छ सबैजनाले। हाम्रो रमेश भाइ प्रोडक्सन म्यानेजर हाम्रो, अनि अरू भाइहरू हुनुहुन्छ यहाँ।
असी साहब हो है।
सो साथीहरू सबैजनाले सुनिसक्नुभयो हाम्रो डोटी छेत्रीको स्वागत कार्यक्रममा।
नामै ब्रान्ड म दिइसकेँ।
अब हामी किसन बाबु बस्नेतलाई दुई शब्द बोल्न दिँदैनौँ, किनभने उहाँले धेरै बोलिसक्नुभयो। अब पालो हाम्रो, अब डोटी भाइले भने जस्तो हाम्रो नेपाली चलचित्र क्षेत्रमा होइन साङ्गीतिक क्षेत्रमा एकदम धेरै समथिङ दिनुभएको हाम्रो समथिङलाई अलिकति भन्न चाहन्छु।
साङ्गीतिक
अब हजुरको दुई शब्द हामी यो क्यामेरा त होइन, यो के अरे माइक मार्फत दिनु भन्न चाहन्छौँ। धन्यवाद। ल बोल्नुहोस्।
1 2।
अब हाम्रो यो माइक म किसन बाबु बस्नेतलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
फोन चाहिँ मलाई हस्तान्तरण गर्नु जाम चिया खानु होइन।
ल बोल्नुहोस्।
सर दिनु न।
Thank you.
उहाँ जिन्दगीमा पनि म्युटमा चल्नुहुन्छ साथीहरू, त्यही भएर भिडियोमा पनि माइकमा पनि म्युटमा चलिरहनु भएको छ। अब भने हाम्रो कार्यक्रमको लागि एकदमै धेरै ढिलो भएको कारणले गर्दाखेरि
नानी बिस्तारै बोलाउन।
दिदी मोन्टाजमा दिनु न हजुरले। दिदी मोन्टाजमा दिनु न एकदम।
टोइलेट नगएको मान्छेले टोइलेट नगएको भएन त।
मोन्टाज।
मन्टाजमा दिनु पर्यो अरे। अब हाम्रो कार्यक्रम एकदम ढिलो भएको कारणले गर्दाखेरि हामी चिया खान जाँदैछौँ, किनभने मलाइका बस्नेतलाई एकदम धेरै टाउको दुखिसकेको छ।
होइन, बसिहाल्नु। चिया आउँछ, चिया आउँछ होइन, चिया आउँछ होइन।
त्यही भएर अहिलेको लागि चाहिँ म ऱ्यापअप गर्न चाहन्छु। हजुर,
स्पोन्सर को छ?
स्पोन्सर चाहिँ हाम्रो किसन बाबु बस्नेत। यहाँ चाहिँ हाम्रो कार्यक्रम सुरु नभएको कारणले गर्दा यसै रमाइलो गरिरहेछौँ।
बिना स्पोन्सर कसरी चिया हुन्छ अनि?
मलाइका बस्नेत आजको स्पोन्सर।
होइन, हाम्रो यहाँ अर्को काका हुनुहुन्छ नि, हाम्रो काका।
ल अब हामीलाई चियाको लागि स्पोन्सर गर्दै हुनुहुन्छ हाम्रो काका बाले। म दुई शब्द उहाँलाई पनि बोल्न दिन चाहन्छु, किनभने सबैभन्दा ठुलो भनेको स्पोन्सर हो। स्पोन्सर बिना हामीले केही खान पाउँदैनौँ। त्यही भएर चाहिँ म दुई शब्द बोल्नको लागि हाम्रो जय होस्। दमन भन्नै हुन्न थियो कि नाम लिन हुँदैन कि साङ्गीतिक क्षेत्रमा एकदम धेरै हामीलाई योगदान दिनुभएको व्यक्तित्व उहाँ साङ्गीतिक क्षेत्र, कलाकारिता क्षेत्रमा होइन साथीहरू, साङ्गीतिक क्षेत्रमा। अब हामी मलाइका बस्नेतलाई भेट्न जाँदैछौँ। Thank you. ल साथीहरू, अहिलेको लागि चाहिँ मैले मेरो भ्लग
व्यवस्थापन समितिको अध्यक्ष चाहिँ हाम्रो अर्जुन कार्कीज्यूले आज सबैजनालाई चिया खुवाएर सम्मान गर्नुहुन्छ अरे।
ल अब तपाईँ दुई शब्द बोल्नु।
धन्यवाद धेरै धेरै तपाईँहरूलाई। चिया खानको लागि बिल म तिर्ने भए चिया जुजरलाई खान मन लाग्छ, बाहिर गएर खाइदिनुहोस्। हस्, thank you so much.
बाहिर गएर अरे साथीहरू, के हो यस्तो? तपाईँको पुरै अनलाइनमा बेइज्जत भइरहेछ, सोसियल मिडियामा
Hello, होइन होइन, thank you so much, धन्यवाद।
बेइज्जत भइरहेछ
म चिया खानको लागि बाहिर लिएर जान्छु।
रोडमा। ओके साथीहरू, अहिलेलाई चाहिँ सो गाइस बिस्तारै बिस्तारै सबैजना आउँदै हुनुहुन्छ। हाम्रो यहाँ पुञ्जन दादा र भाउजू आउँदै हुनुहुन्छ, आइसक्नुभयो, आउँदै हुनुहुन्छ होइन, आइसक्नुभयो। अनि उहाँले चाहिँ पहिला हाम्रो भाविको लेखान्तको स्क्रिप्ट राइटिङ गर्नुहुन्छ, अहिले गर्नुहुन्न, अहिले चाहिँ छैन। अहिले अब हामी नै मेहनत गरिरहेको छौँ नि त, अहिले पहिला गर्नुहुन्थ्यो। अनि यता उहाँहरू हुनुहुन्छ, तपाईँहरूले देखिसक्नुभयो। अब बाँकी को को आइसक्नुभयो म उहाँहरू सबैजनालाई हजुरहरूलाई देखाउँछु। अनि साथीहरू, हजुरहरूले चिन्दै नचिन्नु भएको मान्छेलाई चाहिँ म देखाउन गइरहेको छु अहिले भ्लगमा। भाविको लेखान्तमा हजुरहरूले देख्नु नै भएको छैन, मसँग देख्नु नै भएको छैन, पहिलोचोटि देख्दै हुनुहुन्छ। हजुरलाई मेरो भ्लगमा धेरै धेरै स्वागत छ।
हेलो।
अनि आज धेरै समयपछि भेट्यौँ है हामी, एकदम धेरै समयपछि।
एकदमै।
सायदै भाविको लेखान्तमा हजुरको ग्याप भएपछि हामीले भेटेको छैन है, ग्याप भएपछि भेटेको छैन।
छैन होला, ग्याप भएपछि भेटेको छैन।
आज एकदम खुसी लाग्यो हजुरलाई भेटेर। अनि हजुरलाई पनि स्वागत छ मेरो भ्लगमा, साथसाथै हजुरलाई पनि स्वागत छ। ल साथीहरू, बाँकी को को आउनुहुन्छ हजुरहरूलाई देखाउँदै जान्छु। उहाँले चाहिँ हाम्रो अलिअलि हेल्प गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। हुन त उहाँको खतरा साइन म तपाईँलाई पछि देखाउँछु। सो गाइस, भाविको लेखान्तमा हजुरले हाम्रो आमालाई पनि देख्नु भएको थियो, आमा पनि आइपुग्नु भयो। आमा, हजुरलाई मेरो भ्लगमा स्वागत छ। धन्यवाद। हाम्रो चाहिँ यहाँ पोस्टर हेर्नु होला। हेलो हेलो, हजुरलाई पनि स्वागत छ मेरो भ्लगमा। सन्चै हुनुहुन्छ?
हजुर सन्च एकदमै।
ल उहाँ हजुरसँगै बस्ने उहाँलाई पनि स्वागत छ।
हाम्रो उहाँ चाहिँ डाइरेक्टर साहब, हाम्रो भैरवी सिरियल डाइरेक्टर
ल जुम इनमा परिसक्नुभयो, ल तपाईँलाई पनि स्वागत छ।
उहाँ हाम्रो चाहिँ ओगेश पनेरू सर।
ल नमस्ते नमस्ते। यो च्यानल हेरिराख्नु होला, आज दिनभरि रमाइलो हुनेवाला छ यहाँ।
ओके,
हाम्रो भाविको लेखान्तको आज 100 दिनको हामी उत्सव मनाउन आइरहेको छौँ। हामी सबैजना हामीले काम गरेर आइसक्यौँ।
आइरहेछौँ होइन, आइसक्यौँ।
अब कार्यक्रम सुरु हुन्छ एकछिनमा चाहिँ होइन।
यहाँ 100 पाउन्डको केक राख्नु भएको त ल, अहिले एकैछिनमा रिभिल हुन्छ, अहिले हेर्दै गर्नु होला सबैजना।
हुन्छ,
100 पाउन्ड केक काटेर पुरै खत्रै हुन्छ।
खतरै हुन्छ।
उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, उहाँलाई आकृति मेनपारी सुन्दरले माया धेरै गरिदिनुहोस् तपाईँहरूले।
आकृति नेउपाने सुन्दरी। गाइस, यता चाहिँ सबैजना भन्दा नि हाम्रो प्रमुख अतिथि अझै आउन बाँकी छ, अरू यतै हुनुहुन्छ। यतातिर सबैजना बसिरहनु भएको छ। अलिअलि को को आउनु भएको छ भनेर मैले चाहिँ हजुरहरूलाई अपडेट गर्न पाइरहेको छैन। हुनुहुन्छ, यतातिर हुनुहुन्छ, यतातिर पनि हुनुहुन्छ है। अनि उहाँ चाहिँ एकदम नचिनेको मान्छे, मैले उहाँलाई चिनेकै छैन है। नचिनेको मान्छेलाई पनि मेरो भ्लगमा स्वागत गरेँ। के छ हजुरको खबर?
ठिकै छ।
हजुरलाई मैले चिनेको छैन, हजुरले मलाई चिन्नु भएको छ त?
हो। चिन्छु नि तपाईँ जस्तोहरू नि।
चिन्छु गाइस, मलाई सुन्दरी बनाउने मान्छे उहाँ नै हो।
हजुर।
ल आज धेरै दिनपछि हजुरलाई भेट्न पाएँ, एकदम खुसी छु।
हजुर, ल तपाईँकोमा नि केमा आउँछ त्यसमै खुसी।
ओके दादा, ल बाई।
दर्शकलाई मनोरञ्जन दिन्छु भनेर उहाँले एउटा योजना बुन्नुभयो र आज जनतन अब उहाँको अन्य पाटो, आर्थिक पाटो भनौँ अथवा अरू पाटो कसरी अगाडि बढाइरहनु भएको छ उहाँलाई हामीले अहिले प्रश्न त गरौँला, किनभने पछिल्लो समय सिरियलहरू यति धेरै छन्।
यति बेला चाहिँ हाम्रो प्रोग्राम सुरु भइसक्यो र हामीले अतिथिहरूलाई हाम्रो युनिक प्याच भनौँ पिपलको पातमा चाहिँ हामीले अतिथिहरूको नाम लेखेर दिएको थियौँ, त्यो बाँड्दैछौँ।
धेरै धन्यवाद। त्यसै गरी मैले भन्दै थिएँ भावीको लेखान्त यति धेरैले यदि हेर्नु भएको छ भने शुभकामना त तपाईँहरूको अवश्य छ, यदि हेरिदिनु नै हाम्रो लागि शुभकामना हो, होइन? र आगामी दिनमा हामी थप प्रतिक्रियाको अपेक्षा गर्छौँ। अब क्रममा आजका यहाँ आउनुभएका अतिथिहरूलाई welcome गरिदिनु हुनका लागि यसै हाम्रो भाविको लेखान्त सिरियलको लोकप्रिय कलाकार, नेपाली चलचित्र क्षेत्र, नेपाली कला क्षेत्रको एउटा लोकप्रिय पात्र जो नेपाली कलामै जीवन व्यतीत गर्नुभएको छ, अग्रज कलाकार तारा केसीज्यूलाई म आफ्नो welcome स्पिचका लागि हार्दिक अनुरोध गर्दछु।
अब धेरै बोल्ने, हामी त अभिनय गर्ने मान्छे, धेरै भाषण गर्नुभन्दा पनि हामी त कथामा पात्रमा सुर्लुङ्गै डुबेर अरूलाई हामी साँच्चै हो कि क्या हो, कलाकारितामा अभिनय हुँदैछ भन्ने कुरा नै सोचबाट पर सारिदिने।
आज यो कार्यक्रममा उपस्थित हुन पाउँदा मलाई एकदमै खुसी लागेको छ। हिजो यो कार्यक्रम भाविको लेखान्त कार्यक्रम चाहिँ सुरु गर्नुभन्दा अगाडि चाहिँ लेखान्तले चाहिँ मसँग सल्लाह गरेको थियो, दाइ कार्यक्रम सुरु गर्नु पर्यो, एउटा कार्यक्रम गर्नु पर्यो, के गर्ने भनेर सल्लाह गरेको थियो। र मैले आँट गर्दाखेरि हुन्छ भनेर भनेको थिएँ र उसले आँट गर्यो। आज यो अवस्थामा कार्यक्रम पुगेको छ। मैले सोचेको थिइनँ लेखान्तले कार्यक्रम 100 भाग पुर्याउँछ भन्ने मलाई लागेको थिएन। उसलाई मैले कुन रूपमा लिएँ मलाई थाहा छैन। कार्यक्रम सुरु गर्थ्यो, ऊ अन्यलमै थियो, तर जुन खालको साथ सपोर्ट, यो टिमभित्रको साथ र सपोर्ट पायो, त्यसले गर्दाखेरि पनि उसले 100 भाग पुर्याउन सफल भएको छ। तपाईँहरू यस टिमसँग सम्बद्ध सबैजनालाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु।
धन्यवाद सबैलाई, नमस्कार, यता पनि नमस्कार। अब के भन्नु, म त उहाँ लेखान्त भुसाल पहिले सुरुमा उहाँले पनि त्यो भाविको लेखान्त सुरु हुँदाखेरि यसै गरी एक ठाउँ यही नजिकै कार्यक्रम राख्नु भएको थियो। अनि मैले चाहिँ 100 भाग पुरा भएपछि यसै गरी आएर शुभकामना दिउँ भनेर भनेको थिएँ। आज मैले बोल्दा पुरा भयो, सबैले भन्नुभएको थियो, सबैले भने पुरा भयो। जे होस्, उहाँ र हामी चाहिँ सुरुदेखि कलाकारिताको सुरुदेखि सँगै नजिकै बस्दै आएका छौँ, अहिले पनि सँगै बसिरहेछौँ। उहाँले बेला बेलामा सल्लाह दिनु पर्यो सर यताउता भन्नुहुन्थ्यो, हामी भेट भइरहन्थ्यौँ। अनि मैले त्यो पहिला सुरु हुँदाखेरि 100 भागसम्म जाओस् भनेर त भनिहालेँ, अब बिचमा के गर्ने, बन्द भयो भने मेरो आशीर्वाद त नलाग्न पनि सक्छ भनेर मलाई अति टेन्सन थियो। अनि बिचबिचमा पनि सर बन्द गर्नु पनि सक्दिनँ भन्दा भन्दै अर्को सिरियल सुरु गर्नुभयो गजब छ बात। अनि पछि त्यसलाई पनि बन्द गरेर भाविको लेखान्तलाई यहाँसम्म पुर्याउनलाई यति मेहनत गरेर लाग्नुभयो। अहिले 100 भागमा यसरी आएर शुभकामना दिन पाइयो। फेरि अब 200 भाग भनिदिउँ न, लाग्न सक्छ, सबै आशीर्वाद लागिराखोस्। फेरि 200 भागमा पनि यसै गरी बोल्न पाऊँ, अझ राम्रो हुँदै जाओस्। सर अलिकति चेन्ज गर्नु पर्यो, कथालाई अलिकति ध्यान दिनु पर्यो भनेर मैले सल्लाह दिइरहन्थेँ। अब 101 भागदेखि सर फरक आउँछ, तपाईँले भन्याभन्दा खतरा आउँछ सर भन्नुभएको छ, अझ राम्रो तरिकाले लानु होला। मेन कुरा त यो साथले सपोर्टले चल्ने हो, टिमको साथ सपोर्ट चाहिन्छ। उहाँलाई जे होस् टिमले पनि एकदम साथ दिएर लाग्नु भएको छ, सबैले साथ नछोड्नु होला। मान्छे राम्रो हुनुहुन्छ, काममा सबैलाई माया गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ सबैलाई, जे होस् त्यो तरिकाले लागिरहनु भएको छ। अहिलेसम्म यो भाविको लेखान्तलाई यसरी निरन्तर मेहनत गरेर प्रयास गरेर यहाँसम्म 100 भागसम्म पुर्याएर जुन आज यो फेरि 100 भागको यो सेलिब्रेसन कार्यक्रम गर्नुभएको छ, एकदम खुसी लागेको छ। यो खुसी उहाँलाई मात्रै होइन, सबैलाई लागेको छ, सबैलाई खुसी लागेको छ, सबै आउन जति सबैलाई खुसी लागेको छ, हामी पनि खुसी छौँ। यसै गरी खुसी हुँदै हुँदै फेरि खुसी बनाउनु होला, अझ निरन्तर अगाडि बढ्नु होला भन्न चाहन्छु। अब धेरै बोल्नलाई जान्दिनँ, जे होस् फेरि पनि शुभकामना यही हो। धन्यवाद उहाँलाई, फेरि पनि यसै गरी बोल्न पाइयो, हकै गरिदिउँ न। ल शुभकामना है हजुर।
धेरै धन्यवाद दुर्गा नेपालीजी, जो आफूले उहाँले पनि लेखन निर्देशन गरेर निकै लोकप्रिय सिरियल भएको छ, गाह्रो छ हो। यहाँलाई
आज भाविको लेखान्त 100 एपिसोड पुगेको उपलक्ष्यमा हामी सबैजना शुभकामना दिन उपस्थित भएका छौँ र 100 भाग पुग्नु आफैमा ठुलो कुरा हो, किनभने यत्तिकै 100 भाग पुग्दैन, धेरै मेहनत चाहिन्छ, हरेक हप्ताको परिश्रम चाहिन्छ। लेखन, निर्देशन, कलाकार र टिम जुटाउनको लागि भयो, आर्थिक पाटोहरू हुन्छन्। त्यो हिसाबले गर्दाखेरि 100 भाग पुग्नु भनेको एकदमै ठुलो कुरा जस्तो लाग्छ मलाई चाहिँ। सुरुवात गर्नु ठुलो कुरा र सुरुवात गरिसकेपछि धेरै राम्रो काम गरौँ, अगाडि बढौँ भन्ने ठुलो कुरा हो। त्यो हिसाबमा गर्दाखेरि हाम्रो लेखान्तजीले भाविको लेखान्तलाई चाहिँ 100 भागसम्म पुर्याउन सफल हुनुभएको छ। त्यसको लागि मनैदेखि चाहिँ हार्दिक शुभकामना भन्न चाहन्छु। बधाई पनि छ तपाईँहरू सम्पूर्ण टिमलाई। तपाईँहरूको टिमको मेहनतले गर्दाखेरि आज यो ठाउँसम्म आइपुग्नु भएको छ। त्यस कारणले पनि तपाईँहरू सबैजना बधाईको पात्र हुनुहुन्छ। सबैलाई शुभकामना, धन्यवाद।
धेरै धन्यवाद सर।
अब युथले होस् या परिपक्व मान्छेले होस्, जे बनाए पनि सिर्जना गर्दाखेरि त्यहाँ पैसो आउँछ। अब तपाईँ 1 लाखमा सिरियल एक भाग बनाउनुहुन्छ कि 3 लाखमा बनाउनुहुन्छ? 1 लाखमा बनाए नि अब खर्च त त्यही अनुसार मिलाउनु पर्यो, कलाकारलाई बेसी दिनु पर्यो, टेक्निसियनलाई दिनु पर्यो। जबसम्म कलाकार र टेक्निसियन खुसी पार्न सक्नुहुन्न तबसम्म सिरियल राम्रो बन्दैन। त्यहाँ सबभन्दा ठुलो कुरो अर्को स्क्रिप्ट, डाइरेक्सन जसले जे गरे पनि हुन्छ। अहिले त एक्सन।
धेरै बोल्ने कुराहरू र मेरो अनुभवको कुराहरू सुनाउने कुराहरूलाई चाहिँ मैले यही बिट मार्छु। र अहिले फेरि म चाहिँ एकचोटि के भन्न चाहन्छु भने यो भाविको लेखान्त 100 भाग पुगेको उपलक्ष्यमा यस भाविको लेखान्तको होल टिम सबै परिवारलाई यसमा चाहिँ निर्देशकदेखि लिएर यसलाई चाहिँ लगानीकर्तादेखि लिएर यसमा क्यामेराम्यानदेखि लिएर कलाकार साथीहरू भाइ बहिनीहरू र अनि पछाडि बसेर काम गर्ने जति पनि होल टिमलाई यो एकजनाले मात्रै गरेर 100 भाग पुगेको होइन, यो हाम्रो टिमवर्क हो होइन, जसले हामीलाई खाना पकाएर खाना दियो, जसले हाम्रो लाइट बोकेर दौडियो होइन, जसले हाम्रो ड्रेसहरू बोकेर दौडियो होइन, सबैलाई हाम्रो होल टिमलाई र मलाई पनि 100 भाग पुगेको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र फेरि फेरि हामीले 150 भागमा यस्तो एउटा कार्यक्रम गर्न पाऊँ र त्यसपछि 200 भागमा जान पाऊँ र 200 भागभन्दा माथि त अघि दमन रूपाखेती भाइले भने जस्तो हजारौँ भागसम्म भन्न चाहदिनँ होइन। र राम्रो काम गर्यो भने पक्कै पनि हामी अगाडि बढ्न सक्छौँ। हामी 1बाट 100 पुग्ने हो, 0बाट हामी 100 पुग्यौँ, 0बाट 1 र 1बाट 100 पुग्यो भने 100बाट 1000 पुग्नु पनि सम्भव छ, असम्भव छैन। त्यति भन्दै फेरि पनि शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ पुरा गर्दै तपाईँहरूबाट म ओझेल हुन्छु। धन्यवाद, नमस्ते, thank you.
धेरै धन्यवाद आजका विशिष्ट अतिथि वरिष्ठ अभिनेता मुकुन्द थापाज्यूलाई। उहाँ भाविको लेखान्तको एक कलाकार पनि हुनुहुन्छ। उहाँले शुभकामना शब्दसँगै आफ्नो अनुभव साटिसक्नु भएको छ। यसैबीच हामीमाझ आइपुग्नु भएको छ सुपरस्टार नेपाली चलचित्रको लागि अनुरोध गर्छु। उहाँले जानकारी गराउनु भएको थियो, केही हदसम्म पानी पर्यो, त्यसमाथि पनि जाम गर्दाखेरि थोरै ढिलो भए पनि आफ्नो महत्त्वपूर्ण समय छुट्याएर आइदिनु भएको छ। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अब क्रममा हामी प्रमाण आज भाविको लेखान्तलाई 101 भाग पुगेको छ। यो अवसरमा नेपाली कला क्षेत्रका दिग्गज दिग्गज कलाकारहरू हुनुहुन्छ, यसरी शुभकामना दिनुभएको छ। मलाई लाग्छ 200 300 गर्दै थुप्रै भाग जाओस्, यहाँहरूले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। अब हुन त हाम्रो कुराहरू धेरै राखिसकेका छौँ, लाग्न सक्छ सुरुमा यो काम गर्नुपर्थ्यो, यद्यपि हामीले राष्ट्रिय गान बजाएर हाम्रो भाविको लेखान्तलाई अझ अगाडि पुगोस् भन्ने चाहना हो। अब लाग्छ कि अन्तिममा भन्ने हुनसक्छ, अन्तिम भए पनि कार्यक्रमको अन्तिम भए पनि हामी त्यो कार्यक्रमभित्रै छौँ। त्यसैले अब एकपटक सबैले राष्ट्रिय गानमा सहभागी भइदिनु हुनको लागि अनुरोध गर्छु।
गर्दाखेरि पहिलो भाग सुटिङ गर्दाखेरि चाहिँ मसँग नै भेटेर के गर्ने दा, कसरी गर्ने, म गर्दैछु, हजुरको आशीर्वाद चाहिन्छ है भन्ने भाइ लेखराज भुसाल लेखान्त भाइको आज 101औं भाग पुरा भएको छ। यो कुरामा चाहिँ म अति नै खुसी छु र तपाईँलाई एकदम बधाई छ लेखराज। अनि यत्रो टिमलाई लिएर 101 भाग पुरा गर्नु भनेको not a joke. र अघि सबै साथीहरूले भने जस्तै 101 होइन, हजारौँ भाग, 2000 भाग, 10,000 भाग चाहिँ भएको देख्न पाऊँ। सिजन 1, 2, 3, 4, 5 गर्दै आइराखोस् र सम्पूर्ण लेखराज भाइलाई सपोर्ट गर्ने सम्पूर्ण कलाकार साथीहरूलाई पनि एकदमै तपाईँहरूलाई धन्यवाद छ, बधाई भन्दा पनि धन्यवाद छ। किनभने एउटा प्रोग्राम सक्सेस हुनलाई चाहिँ टिमको जरुरत पर्छ र टिम भएन भने कहिले पनि कुनै पनि प्रोग्राम सक्सेस हुन्न। र यो प्रोग्राम यहाँसम्म पुग्नु भनेको, या यो सिरिज, यो सिरियल यहाँसम्म पुग्नु भनेको चाहिँ तपाईँहरू टिमको मेहनत र टिमको सपोर्टले गर्दा हो। सो लेखराजलाई बधाई र धन्यवाद चाहिँ तपाईँहरू टिमलाई। Thank you.
Thank you.
र काकुले चाहिँ चान्स दिनुभएको छ पहिला हिरोले भन्ने एउटा नामबाट, क्यारेक्टरबाट, त्यसको लागि चाहिँ हाम्रो लेखान्त भाइलाई यहाँसम्म पुर्याइदिएकोमा काकुलाई पनि एकदमै बधाई तथा धन्यवाद। Thank you.
सबैजनालाई नमस्कार। आदरणीय अतिथिज्यूहरू, प्रमुख अतिथि, विशिष्ट अतिथि, सबैजनालाई नमस्कार। खासै धेरै बोल्न त मलाई पनि आउँदैन, तर आज भाविको लेखान्तको 100औं भागको कार्यक्रममा आएर केही शब्द बोल्न पाउँदा म एकदमै खुसी छु। हामीहरूले भाग 1 सुरु गर्दाखेरि के होला, कस्तो होला, मान्छेहरूले मन पराउनुहुन्छ कि हुँदैन भन्ने सोच्दा सोच्दै आज हामी 100 भाग पनि पुरा गरेर 101 भागको कार्यक्रममा छौँ। त्यसको लागि पहिला त म हामीसँग भाग 1 देखिबाट 100 भागसम्म जोडिनु भएको सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै सबैजनालाई मेरो धेरै धेरै माया। काम गर्ने क्रममा तलमाथि मैले मेरो कारणले कसैको मन दुखेको छ भने त्यसको लागि म यहीँबाट माफी माग्न चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much.
धेरै धन्यवाद। त्यसै गरी आसन ग्रहणका लागि पल्सरज्यूको सहयोगमा हामी त्यसै गरी मलाइका बस्नेतज्यू, त्यसै गरी गणेश सुवेदीज्यू, गणेश सुवेदीज्यू, त्यसै गरी आकृति नेउपानेज्यू, त्यसै गरी सबिन घिमिरेज्यू,
अतिथिज्यूहरू सम्पूर्ण, हामी दुःख गरिरहेका छौँ, तपाईँहरूको माया पाएका छौँ। मलाई त्यति धेरै बोल्न आउँदैन, म नर्भस हुन्छु फेरि है। अनि भाविको लेखान्तमा एक भागदेखि जुन हजुरहरूको माया, साथ, सपोर्ट, धेरै साथीहरूको जति अघि बयान भइसक्यो, धेरै साथीहरूको दुःख छ, मेहनत छ। आज भनेर हाम्रो रमेश बुढा मगर आउन पाउनु भएको छैन, उहाँलाई पनि सम्झिन चाहन्छु। उहाँको जापानमा बहिनीको निधनको खबर सुनियो, एकदम दुःखी छौँ हामी। त्यसै गरी हामीसँग भरभरे माइलासँग त मेरो झन् अचम्मको सम्बन्ध छ। भरभरे माइलाले गर्दा नै मेरो सायद बिहे भएको भन्ने मैले भन्छु जहाँ पनि, किनकि प्युठानबाट मैले बिहे गरेको छु, किनकि उहाँ त मेरो ससुराली गाउँको हुनुहुन्छ। सबिना बहिनीहरू सबै हुनुहुन्छ, कसैको नाम छुट्ला। मेरो आदरणीय दादा काकु हुनुहुन्छ, दिपक आचार्य काकु दाइलाई म के भन्न चाहन्छु, दिपक आचार्य दाइ यदि त्यस बेला हुनुहुन्न थियो मेरी भाषामा भने मेरो नाम घिरौले हुन्न थियो। उहाँलाई केही लोभ छैन, उहाँलाई कलाकार जोलाई खेलाउने भयो भने खेल्ने बाबु गर दुःख गरेको भने उहाँले पात्र दिनलाई, क्यारेक्टर दिनलाई मैले 10 ठाउँ गएर लाखौँ ठाउँ गएर भन्छु, यदि दिपक आचार्य काकु दाइ हुनुहुन्न थियो भने म घिरौले जन्मिन्थेन।
त्यसै गरी विष्णु बुढाथोकीज्यू,
कामै छैन खै बनाउने।
गोविन्द कोइराला,
त्यहाँ रोन्छ त आउँदैन।
त्यसै गरी घनश्याम पोखरेलज्यू, उहाँ हाम्रो क्यामेरा पर्सन हुनुहुन्छ, एक भाग रत्न। त्यसै गरी जुरी ठाकुरज्यू, यहाँलाई पनि विशेष सम्मान। त्यसै गरी दीपक आचार्य काकुज्यू, दीपक आचार्य। त्यसै गरी प्रताप मदन बस्नेतज्यू, प्रताप मदन बस्नेतज्यू। त्यसै गरी सही प्रजापतिज्यू, सबिना आचार्यज्यू, कलाकार सबिना आचार्यज्यू, बेगम नेपालीज्यू, बेगम नेपाली, कुमार नेउपानेज्यू, कुमार नेउपानेज्यू। लोकान्त टिम आउनु छैन उहाँको, यहाँले धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुरको
मैले विशाल राई भने त्यस कारणले आफ्नो नाम आफैले आफै जोडेको छ, किनकि यहीँको मैले देख्न सक्छु उहाँलाई।
याम्बु याम्बु भन्नु न।
दिपेन्द्र घिमिरेज्यू, सुरज खनालज्यू, ज्ञान कुमार कटेलज्यू, सिरियलबाट राम जोशीज्यू, दिलीप ढकालज्यू, दिलीप ढकालज्यू, दिलीप ढकालज्यू, प्रवीण पुरीज्यू सिरियलबाट हुनुहुन्छ, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी अन्जु हमालज्यू बाल कलाकार हुनुहुन्छ, निर्देशकबाट। भुवन पोखरेलज्यू, कलाकार भुवन पोखरेल, अभिषेक श्रेष्ठज्यू, मेरो नाम अभिषेक श्रेष्ठज्यू, बेगम नेपाली हाम्रो क्यामेरा, लोकबहादुर कार्कीज्यू,
दा दा दा, भिडियो कन्टिन्यू कन्टिन्यू
होइन, उहाँको नाम छुट्याएछु अघि, तर सबभन्दा धन्यवाद पात्र तपाईँ हो। तपाईँको सपोर्टले गर्दा नै अहिले लेखराज यहाँसम्म छ होइन।
गरिएको छ भाविको लेखान्त 100 भाग
मै मात्र रहेछु।
सम्मान प्रदान गरिएको छ र यो समयका लागि तपाईँलाई हामी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ।
सो गाइज, यतिखेर चाहिँ खाजा खाने कार्यक्रम हुँदैछ। हामीले चाहिँ खाएर प्लेट खाली खाली पनि गरिसकेछौँ।
म पनि भन्छु अनि पानी परिरहेछ बाहिर, हामी कसरी जाने भन्ने कुरा पनि भइरहेछ, मन भइरहेछ।
ल भन्नुहोस्, त्यो पनि भइरहेछ। अनि अर्को कुरा चाहिँ के पनि भइरहेछ भने अघिसम्म यत्रो झुम्का देख्नु भएको थियो, अहिले कहाँ गयो भन्ठान्नु भयो होला, मलाई कान दुखेर भित्र गइसक्यो ब्याग।
ए भित्र हालेको रहेछ।
अनि पानी परिरहेछ साथीहरू। मलाइका बस्नेतले चाहिँ उहाँ खाइरहनु भएको छ, म अर्को बस्नेतलाई भेट्न जान्छु भनेर हो। ए हो, म छु
हजुरले भने कि माइकले माइक भइसकिन्छ।
पर्दैन। सो गाइज, मैले भ्लगको अलिअलि मेरो भ्लगको उहरू चाहिँ त्यो अर्को बहिनीकोमा पनि थियो, त्यही भएर आज मैले यति मेहनत गरेको छु भ्लगको लागि। यस्तो बिजी सेड्युलमा पनि हाम्रो गीतु प्यारी दिदीलाई पनि welcome छ, मेरो प्यारो भाइलाई पनि स्वागत छ।
एउटा कुरा भन्छु म, यहाँ ल्याउ न।
रोक्न एकछिन, मेरो प्यारो दादालाई पनि welcome छ। उहाँ भन्नु भन्नु
म एउटा शब्द म भन्छु, यो यिनले लगाइदेखि होइन, यो म त यो पिपलको पातमा के ल्याएर दिनु भनेर म फर्स्ट टाइम लगाएको, हेरे हेरे भयो।
कस्तो राम्रो छ नि त है कन्सेप्ट। हजुर भाइ, तिमी पनि भन अर्को शब्द। सबैजनाले त कस्तो यस्तो राम्रो बनेको रहेछ दमाई दाइ, मलाई यति मन पर्यो। ल फोटो खिचौँ गाइस। ल म बिनाकोमा ल खिच, हामी फोटो खिच्ने सेसनमा छौँ साथीहरू।
के हामीसँग आउने गाई?
सो गाइज, यति बेला चाहिँ मैले कार्यक्रम सकिसकेर घर आइपुगिसकेको छु। अनि जस फाइनल्ली हामीले यति धेरै दिनदेखिबाट हाम्रो 100 भागको कार्यक्रम गर्ने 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 भन्दा भन्दै आज सकि पनि सक्यो। अनि एकदमै ह्युज, एकदम राम्रो, एकदम रमाइलो पारामा हाम्रो भाविको लेखान्त 101 भागको कार्यक्रम सम्पन्न गरियो। एकदम खुसी छु साथीहरू। कतिपय कुराहरू मैले त्यहाँ बोल्न सकिनँ होला, तर जोस् म भित्रैदेखिबाट एकदम खुसी छु। मैले हुन त धेरैवटा दर्जनौँ सिरियलमा काम गरेँ, अझै धेरै सिरियलमा काम गरेँ, तर भाग एकदेखिबाट 100 भागसम्म चाहिँ, एकदेखिबाट 100 भागसम्मको चाहिँ मेरो यो चाहिँ पहिलो सिरियलै हो भन्नुपर्छ। हुन त मैले धेरै भागहरू खेलेको छु, जस्तै गाह्रै छमा पनि मैले लगभग जस गाह्रो छमा पनि मैले धेरै भाग खेलेँ, तर भाग एकदेखिबाट थिइनँ भन्ने एउटा सधैँ रहिरहन्छ नि। त्यस्तै गरेर अब भाविको लेखान्तमा चाहिँ भाग एकदेखिबाट 100सम्म कन्टिन्यू म रहेर कार्यक्रम जो सम्पन्न गरियो। एकदम खुसी छु। हजुरहरूले अझै धेरै साथ सपोर्ट गरिदिनु होला। एकदम मेहनत गरेर हामीले काम गरेको हुन्छौँ, त्यही भएर हजुरहरूले पनि यदि केही कुरा सजेसन दिन सक्नुहुन्छ भने बरु सजेसन दिनुहोला, तर माया गरिदिनु होला। अनि आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो? अनि म चाहिँ हाम्रो पल सरलाई एकदम धेरै धेरै धन्यवाद गर्न चाहन्छु। हाम्रो कार्यक्रममा आइदिएर हाम्रो कार्यक्रमलाई एकदम सक्सेस बनाइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अनि साथीहरू, हजुरहरूले पनि एकदम धेरै ब्लेसिङ दिनु होला भाविको लेखान्तलाई अझै धेरै धेरै भाग हामीले लान सकौँ। अहिलेलाई चाहिँ म भ्लग इन गर्छु। सबैलाई धेरै धेरै माया। Bye, love you all.